नेपालको भविष्य उज्यालो बनाउने आशाका संकेत दैलेखको जलजलेबाट देखिन थालेको छ। चीनको जिओलोजिकल सर्बे कम्पनीले दैलेखमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषण कार्यको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। त्यसमा जलजले क्षेत्र मिथेन ग्यासको विशाल भण्डार स्थल रहेको तथ्य खुलाइएको छ। विक्रमसम्म 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। त्यहाँबाट सङ्कलन गरिएको नमुनाको परीक्षणमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको पुष्टि भएको छ। नेपाली मिडियामाथि प्रहार भएको घटनाबारे अन्तर्राष्ट्रिय पत्रकार महासंघ र मानव अधिकार सम्बन्धमा विश्वव्यापी निगरानी गर्ने संस्था ह्युमन राइट्स वाचले चासो देखाएको छ। दुईवटा अनलाइन नेपालखबर र बिजमान्डु प्रकाशित समाचार हटाउन काठमाडौँ जिल्ला अदालतले दिएको आदेश र सोही आदेशले प्रहरीको साइबर ब्युरोको अनुरोधमा पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको सम्बन्धमा ह्युमन राइट्स वाच र महासंघ बोलेको हो। ह्युमन राइट्स वाचले राजनीतिक घटनाको व्यावसायिक स्वार्थबारे बोल्दा प्रहरीले पक्राउ गर्नुलाई अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको छ। उसले पाठक विरुद्धको पक्राउ पुर्जी फिर्ता लिन पनि आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्रालयले विदेशी विद्यार्थी भिसा प्रक्रिया पुनः सुरु गरेको घोषणा गरेको छ। तर यससँगै अब सबै आवेदकहरूले सहकारी समीक्षाका लागि आफ्नो सामाजिक सञ्जाल खाताहरू सार्वजनिक गर्नुपर्नेछ। इरानले देशभरि इन्टरनेट सेवा बन्द गरेको छ। साइबर हमला गरेर करोडौंको डिजिटल सम्पत्ति चोरी भएपछि इरानमा पछिल्लो 12 घण्टा यता इन्टरनेट ब्ल्याकआउट रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डडेलधुराको परशुराम नगरपालिका 7 साधनी निवास 13 वर्षीय किशोर प्रकाश भट्टराईको सर्पले डसेर मृत्यु भएको छ। जोगबुढा स्थित इलाका प्रहरी कार्यालयका प्रमुख सुरेश रोकायाका अनुसार आज बिहान शौचालय गएका उनलाई सर्पले डसेको हो। तत्काल अस्पताल पुर्याइएको निजको उपचारको क्रममा मृत्यु भएको हो। उनी स्थानीय शिवशङ्कर माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत थिए। नेपाली बजारमा बिहिबार सुनचाँदीको मूल्य सामान्य घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बिहिबार छापावाला सुनको तोलामा 1,95,500 रुपियाँ कायम भएको छ। यस्तै चाँदी 2,200 रुपियाँमा कायम भएको छ। यसअघि बुधबार छापावाला सुनको मूल्य तोलामा 1,95,900 रुपियाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 2,225 रुपियाँ कायम भएको थियो।